आजको विशेषबाट दुर्गा देवकोटाको नमस्कार। आज हामीसँग छलफलका लागि अधिबक्ता डाक्टर जानकी तुलाधर हुनुहुन्छ। स्वागत छ यहाँलाई सामुदायिक रेडियो टीकापुर एफएममा।
धन्यवाद।
मानव अधिकारको अवस्था कस्तो देख्नु भएको छ?
पहिलेको स्थितिमा हेर्ने हो भने हामीले केही सुधार भएको पक्कै पनि छ, किनकि हामीलाई कानुनमा परिवर्तन आएको छ, मान्छेको दृष्टिकोणहरूमा हेर्ने परिवर्तन आएको छ, विभेदलाई थोरै भए पनि हामीले अन्त भएको महसुस गरेका छौँ र पहिलेको दाँजोमा हामीले ती वर्गहरू जुन पछाडि परेका वर्गहरू छन् त्यसलाई ल्याउने कामहरूमा सरकार पनि लागेको छ, समग्र सबै लागेको चाहिँ हामीले देखेका छौँ।
जस्तो यहाँले अलि सजिलो भएको छ कानुनले पनि भन्नुभयो, तर कतिपय ठाउँमा निकै बहस पनि भइरहेको छ। पछिल्लो समय आएका कानुनहरूले अझ बढी महिलालाई पीडा दिएको छ, महिलाहरू चाहिँ बढी प्रताडित हुनु परेको छ भन्ने कुरा पनि आउँछ नि।
यो कुरा असत्य हो भन्न सकिँदैन, किनकि कानुन जहिले पनि दोहोरो अर्थ लाग्ने गरी आउनुहुन्न भन्ने हामीले त्यो मान्यता राख्नुपर्छ र राखेका पनि छौँ। यो राज्यले पनि यसलाई संवेदन हुनुपर्छ भन्ने चाहिँ हाम्रो अडान पनि हो, माग पनि हो। तर कानुन परिवर्तन भएको छ, यो चाहिँ पक्कै पनि यो आवश्यकतालाई महसुस गरेर अर्कोतिर भन्दाखेरि अन्तर्राष्ट्रिय कानुनको एउटा दबाव र समयको माग अनुसार जसरी विभेदलाई जुन 2020 सालमा ऐन आउँदा पनि अहिलेसम्म हामीले जुन विभेदलाई देखिरहेका छौँ समाजमा, यो अन्त गर्नको लागि बहुत सरकारलाई पनि चुनौती र जरुरी थियो। त्यो मानेमा चाहिँ हामीले केही कम भएको भनेका छौँ। तर कानुन आउँदैमा सबै जादुको छडी होइन कानुन, र यो व्यवहारमा परिवर्तन गर्ने कुराहरूमा हामीले सोच र दृष्टिकोणलाई परिवर्तन गर्न जरुरी छ। अर्कोतिर भन्ने हो भने हामीले कानुन कार्यान्वयन गर्न पनि बहुत महत्त्वपूर्ण पक्ष रहेको छ र त्यो हुने कुराहरूमा कार्यान्वयन हुने कुरामा चुनौती र जटिलताको कारणहरूले गर्दाखेरि र कतिपय कानुनहरूमा दोहोरो अर्थ लाग्ने गरेको कारणले गर्दाखेरि हामीले समाजमा जुन हिसाबले हामी न्यायमा पहुँच पुर्याउनु पर्ने हो त्यो नपुगेको अवस्थाले गर्दाखेरि हामीले अहिले पनि महिलाहरूलाई पूर्ण रूपले हामीले न्याय दिन नसकेको हो कि अथवा विविध कारण छन् ती। अर्कोतिर महिलाहरू परनिर्भर भएको अवस्थाहरू, महिलाहरू शिक्षामा कमी भएको, महिलाहरूसँग आर्थिक अवस्थामा कमी भएको, महिलाहरूको सहभागितामा पनि 33% हुँदा हुँदै पनि हामीले अर्थपूर्ण सहभागिता दिन नसकेका यी कारणहरूले गर्दाखेरि हामीले समाजमा यो अवस्थाहरू देख्नु परेको छ।
अहिलेको कानुनले जुन भदौ 1 गतेदेखि लागू भयो त्यसमा 20 वर्ष नपुगी विवाह गर्न हुँदैन अथवा चाहिँ बहुविवाह सिधै बदर हुन्छ जस्ता कुराहरू उल्लेख छन् र कानुनी रूपमा कडाई पनि गरिएको छ। तर पनि हाम्रो समाजमा 16 वर्ष माथिका किशोरीहरू आमा छन्। त्यो कानुन कार्यान्वयनकै चरणमा जाँदाखेरि चाहिँ कतै न कतै बढी पीडामा चाहिँ महिलाहरू नै भएको देख्न सकिन्छ।
एकदमै यो हामी पनि त्यसलाई स्वीकार्छौँ। यसैले गर्दाखेरि हामीले सबभन्दा पहिले समस्या के छ, समस्याको पहिचान हामीले गर्न जरुरी छ अनि पहिचान गरिसकेपछि विश्लेषण गर्न जरुरी छ, त्यसका कारक तत्त्वहरूलाई पहिचान गर्न जरुरी छ अनि मात्रै हामीले त्यसलाई योजनाबद्ध तरिकाले हामीले न्यूनीकरण र अन्त गर्नको लागि हामी अगाडि बढ्न सक्छौँ र हामीले बनाएका ती योजनाहरू सफल हुन सक्छ। वास्तवमा समाजमा त्यो देखेको छ, कानुनले 20 वर्षभन्दा माथि दुईटै महिला पुरुषको 20 वर्ष उमेर भएको हुनुपर्छ भनेको छ कानुनले। यदि त्यो 20 वर्ष पुगेन भने त्यसलाई बाल विवाहमा परिणत गर्ने बाकायदा कडाइका साथ कानुन आएको अवस्थाहरू चाहिँ छ। तर हामीले तथ्याङ्कले अर्को पनि देखाएको छ, 20 वर्ष नपुग्दै धेरै बालिकाहरूको बालकहरूको विवाह भएको तथ्याङ्कले पुष्टि गरेको छ। यो सत्य कुरा हो यहाँले भन्नुभएको। त्यसकारण हामीले चेतना जगाउने भनेको त्यो किशोरी अवस्थाहरूमै हो। 13 देखिको 19 वर्षमै हामीले अब विद्यालय अनुसारतिर गएर पाठ्यक्रममै हामीले त्यसलाई समावेश गर्ने हो कि अथवा ती वर्गलाई नै अगुवाईको रूपमा हामीले समाजमा उनीहरूद्वारा नै जनचेतना फैलाउने कुराहरूमा हामीले समावेश गर्ने हो कि कसरी हामीले अगाडि बढ्नुपर्छ त्यो कुरालाई पनि हामीले गम्भीर भएर सोच्नुपर्छ। साँच्चै नै 16 वर्षका मुनिका बाल बालिकाहरू हामीले जुन समाजमा एउटा देखेको छ यो हाम्रो लागि राम्रो कुरा चाहिँ होइन। यसलाई हुन नदिनको लागि हामीले चाहिँ नि पक्कै पनि धेरै अगुवाईका कामहरू गर्नुपर्छ र यो गर्नुपर्ने छ भन्ने कुरा तथ्याङ्कले देखाएको छ। तर अर्को कुरा मैले यहाँलाई जोडिहालेँ, हामी एकातिर बाल विवाहलाई हामी मान्यता दिएका छैनौँ, तर कानुनले के भनेको छ, यदि उनीहरूबाट बच्चाको जन्म भइसक्यो, यदि गर्भवती महिला छ भने त्यो कानुनले फेरि त्यो विवाहलाई मान्यता दिएको अवस्था पनि छ। यो किनकि फेरि हामीले मानव अधिकारको दृष्टिकोणबाट हेर्ने हो भने त्यो बालकले त अन्याय पर्ने भयो नि त, त्यो बालकको मानव अधिकार संरक्षण गर्नको लागि त्यो फेरि राज्यले त्यसलाई चाहिँ मान्यता दिएको अवस्था चाहिँ छ।
त्यसले पनि अहिले पनि बालविवाह अभ्यासका रूपमा भइरहेको छ। जस्तो अब बालकको अथवा बालिकाको जन्म दर्ता हुन्छ, 20 वर्ष नपुगी विवाह चाहिँ नगर, यदि बच्चा जन्माइहाल्यो भने त्यसको अधिकार सुरक्षित छ भनेर प्रश्रय दिइरहेको हो कि भन्ने चाहिँ लाग्छ कि लाग्दैन यहाँलाई?
होइन, एकातिर यहाँले भन्नुभएको कुरा मलाई पनि आभास भएको छ। प्रश्रय भन्दा पनि हामीले एउटै पाटोलाई हेर्नु भन्दा पनि त्यो बालकको अधिकारलाई पनि हामीले संरक्षित गरेको छौँ। यो हाम्रो सकारात्मक पक्ष हो, हामीले त्यसरी हेर्नुपर्ने हुन्छ। साँच्चै नै जन्मिसकेपछि जन्म दर्ता त्यो उमेरै पुग्नु पर्दैन जन्म दर्ता गर्नको लागि। यदि जन्म दर्ता गर्न आएको छ भने त्यही आधारले हामीले मुद्दा लड्ने हाम्रो एउटा आधार पनि हो। मैले यहाँलाई एउटा निवेदन गरेँ, यदि कसैले त्यो बालविवाह बच्चाको जन्म दर्ता गर्न जान्छ अथवा उसको आमा र बुवाको उमेरहरू हेरिन्छ भने यदि बालकै अवस्थामा छ भने अथवा चाहिँ विवाह दर्ता गर्न जान्छन्, वास्तवमा गर्ने हुन्न भनेर त सरकारले भनिसकेको छ 20 वर्ष मुनिको, तर अर्कोतिर के भनेको छ दर्ता गर्न आएको हो, हामी त्यही दर्तालाई समातेर हामीले कानुनी कारवाही गर्न सक्छौँ भन्ने फेरि सरकारको अर्को मान्यता पनि छ। त्यसकारणले प्रश्रय भन्दा पनि हामीले त्यो धेरै महत्व छ कि हामीले बच्चाको संरक्षण गर्न महत्व छ, हामीले तुलना गर्नुपर्छ। हामीले एकातिर प्रश्रय दिएको देखे तापनि अर्कोतिर चाहिँ हामीले त्यो बच्चाको पूर्ण रूपले चाहिँ हामीले उसको संरक्षण चाहिँ गरेका हुन्छ, हामीले त्यसरी पनि हेर्न जरुरी छ।
यी सबै कुराहरूले कतै न कतै महिलाहरू हिंसामा छन्। जसरी जुन जस्तो बालविवाह हाम्रो समाजमा भइरहेको छाउपडी प्रथा, बहुविवाह अथवा अन्य कुराहरू जुन छन् त्यसले पनि कतै न कतै बढी हिंसामा चाहिँ महिलाहरू नै छन्। महिला हिंसाको अवस्था चाहिँ कस्तो पाउनु भएको छ?
एकदमै राम्रो प्रश्न सोध्नुभयो। हामीले अहिले पनि त्यही काम गरेका छौँ। समाजमा धेरै किसिमका मानिसहरू, भनौँ न तीन किसिमका मानिस समाजमा हामी छौँ, एउटा महिला, पुरुष र तेस्रो लिङ्गी। हामीले उहाँलाई पनि छोड्नु हुँदैन। तर मानिसले भन्न गर्छ नि तपाईँहरूलाई अधिकार दिइसक्यो, सबै दिइसक्यो, तपाईँहरू आफै नै चाहनुहुन्न, तपाईँहरूलाई भन्ने कुराहरू यो समाजले भन्ने गरेका छन्। तर वास्तवमा तथ्याङ्कले नै देखाइसक्यो हामी घरभित्र पनि सुरक्षित छैनौँ। घरेलु हिंसा भनेको त परिवारले गर्ने हिंसा हो नि त, होइन र? हामी घरभित्रै जब सुरक्षित छैनौँ भने अन्त त सुरक्षित हुने कुरै भएन। त्यसकारणले एकदमै महिलाको पाइला पाइलामा महिलाहरू असुरक्षित छन्। त्यसले गर्दाखेरि महिलाको हिंसा घट्दो होइन कि बढ्दो अवस्थामा देखेको छ। यो एकदम ध्रुव सत्य हो।
तपाईँ त अब थुप्रै महिलाहरूलाई न्याय दिने काम पनि गर्नुभएको छ। कस्ता खालका महिलाहरू आउँछन् त मलाई न्याय चाहियो भनेर?
धेरै जसो मैले अघि भने अब यो नयाँ कानुन आएपछि धेरैलाई यो विषयमा थाहा छैन हैन। चेतना जगाउने कामहरू हामीले गर्न बहुत जरुरी छ। स्थानीय तह छ नि अहिले हामी नजिक माझमा, स्थानीय तहले पनि ध्यान दिनु पर्यो र हामी जति सरकारवाला छौँ नि त्यो सरकारवाला पनि यो विषयलाई कसरी त्यो कानुनलाई बुझाउने भन्ने कुरा पनि हामीले भन्न जरुरी छ। धेरै जसो सम्बन्ध विच्छेद र अंशको मुद्दाहरू नै हामी कहाँ आउने गर्छन्। अब धेरै आत्तिसकेका हुन्छन् महिलाहरू, पीडित भएका हुन्छन् नि, कसरी पीडित त्यो जालबाट हामी उम्किने उहाँहरूको भावना एउटा त्यो मात्रै मस्तिष्कमा बस्या हुन्छ। कतिपयले त म अंश लिँदैन, मलाई उहाँबाट छुटकारा दिलाउनुहोस्, छुटकारा दिलाइदिनुहोस् मलाई, म स्वतन्त्र भएर म यो बाँचेर म खान चाहन्छु, बरु म एक छाक मात्र किन नखाउँ, म त्यो पीडाबाट म उम्किन चाहन्छु भनेर आउनुहुन्छ। धेरै जसो चाहिँ अंश र सम्बन्ध विच्छेदकै कुराहरूमा चाहिँ आउनुहुन्छ। अब अंशको कुरा गर्दाखेरि मैले फेरि यहाँ जोडिहालेँ, यदि अंश सहितको सम्बन्ध विच्छेद मुद्दाहरू आउँछ भने त्यो मुद्दा फेरि अदालती प्रक्रिया लामो छ, त्यो लामो समयसम्म त्यसको निसाफ हुन सक्दैन, लामो लाग्छ समय। त्यसले गर्दाखेरि महिलाहरू त्यो बीचमा के गर्ने त, के खाने होइन, त्यसको बच्चाले के खाने, के लाउने, कसरी शिक्षा दीक्षा दिने, यो एउटा चुनौतीको विषय भएको छ। त्यसकारण हामीले यो माना चामल भन्ने पनि हालिदिने गर्छौँ ताकि मुद्दाको फैसला नहुन्जेलसम्मको लागि त्यो भराइ पाउँ भनेर। अब जोसँग छ उसले दिन्छ, जोसँग छैन त्यसले दिन सक्ने अवस्था नभएको हामीले देखेका छौँ। त्यसले गर्दाखेरि धेरै चुनौतीहरू छ। यसलाई पार गर्नको लागि अब हामीसँग त स्थानीयले पनि कानुन बनाउँछ, प्रदेशले बनाउँछ, संघले बनाउँछ। अब कसरी महिलाहरूको अधिकारलाई छिटो भन्दा छिटो न्यायमा न्याय प्राप्त गर्ने, अनुभूत गर्ने, सन्तुष्टि दिने कुराहरूमा यो कानुन बनाउने बेलामा सरलताको तरिकाले बनाउनु पर्छ भन्ने चाहिँ मेरो सुझाव छ।
भनेपछि न्याय पाउन समय लाग्ने कारणले पनि धेरै महिलाहरू हिंसा सहन बाध्य छन्। जस्तो अब घरबाट निस्कियो भने के खाने, आफू आर्थिक रूपमा सशक्त छैन, दुई चारवटा बालबच्चा हुन्छ, बालबच्चाको भविष्यको कुरा हुन्छ भन्दै महिलाहरू सहिरहेका छन्।
त्यो पनि होइन भन्न म सक्दिनँ, किनभने मैले अघि नै भने धेरै अहिले हामी 51% महिला छौँ। महिला जम्मा 19.7% मात्र महिलाको नाममा सम्पत्ति छ। अब जागिरकै कुरा गर्नु भने अस्ति भर्खर लोकसेवा आयोगका साथीहरूले भन्नुहुन्थ्यो 12% मात्रै निजामती कर्मचारीहरू हुनुहुन्छ होइन। अब आर्थिकको क्षेत्रमा त महिला त छँदै छैन, शिक्षामा पनि 57% मात्रै हुनुहुन्छ। हामीले जहाँ खोजे पनि 51% महिलाको अवस्था जर्जर छ। त्यस कारणले गर्दाखेरि परनिर्भर छ महिलाहरू अहिलेको अवस्थामा पनि होइन। त्यसले गर्दाखेरि हामीले निर्णायकतामा महिलाहरू हुनुहुन्न, महिलाको अर्थपूर्ण सहभागिता छैन, पहुँच छैन, जसले गर्दाखेरि अब हामीले मुद्दा दिने बित्तिकै त महिला त त्यो घरमा त सहज तरिकाले बस्ने वातावरण त हुँदैन। पक्कै हामीले देखेका छौँ नि समाजमा त, किनकि पितृसत्तात्मक समाज छ अहिले पनि, पुरुष प्रधान समाज छ अहिले पनि होइन। त्यसले गर्दाखेरि चाहिँ नि महिलाहरू स्वतन्त्र रूपले महिलाहरूले आफूले भने जस्तो अनुसारले त्यो जीवनयापन गर्न नसक्ने हुँदा बाध्यता भएर कमसेकम खान पाएको छु होइन, लाउन पाएको छु, पीडाइ सहेर पनि एउटा बस्न पाएको छु भन्ने जुन एउटा उहाँहरूको सोचले मडारिराखेको हुन्छ नि, त्यो सोचको कारणहरूले बाध्यता बस। अब यसको लागि सरकारले दीर्घकालीन योजना सोध्नुपर्छ। मैले हिजो एउटा कार्यक्रममा भनेको पनि थिएँ, सरकारले नै व्यवस्थापन गर्नु पर्यो उहाँहरूलाई राख्ने ठाउँको सेफ हाउस गृह भन्दाखेरि यही हुनु पर्यो, जसले गर्दाखेरि उहाँले स्वतन्त्र भएर त्यो लडाईँ पनि लड्न सकोस् र आफ्नो आर्थिक पाटोलाई पनि त्यो पनि सिकाउने हो। त्यहाँ उहाँहरूको मनोसामाजिकको कुरा चाहिएला, स्वास्थ्यको कुरा चाहिएला, होइन, खानाको कुरा, लाउन हरेक कुराहरू उहाँलाई त्यो आत्मनिर्भर बनाउने कामहरू त्यो ठाउँबाट चाहिँ हुनु पर्यो भन्ने मेरो विचार चाहिँ रहेको छ।
यस्तो अभ्यास चाहिँ स्थानीय स्तरबाटै सुरु गर्न चाहिँ कतिको सम्भव देख्नु भएको छ? जस्तो अब मानव टीकापुर नगरपालिका छ, नजिकैको जानकी गाउँपालिका छ, जानकी गाउँपालिकामा हिंसा पीडित महिलाहरू, अप्ठ्यारोमा परेका महिलाहरूलाई त्यही सेल्टर बनाइदिएको भए।
एकदमै यो हामीले खोजेको पनि त्यही हो, धेरैवटा स्थानीय तहमा होस् भन्ने हाम्रो चाहिँ आशा हो। तर खर्चको हिसाबले यदि हुन सक्दैन भने पाइक पर्ने ठाउँमा यतापट्टिको एरिया टीकापुरमा होस्, उतापट्टिको धनगढीमा होस्, कता हुन्छ त एउटा पाइक पर्ने ठाउँमा चाहिँ नि राख्यौँ भने पक्कै पनि अहिले जुन सङ्घ संस्थाहरूले चलाइरहनु भएको छ उहाँहरूलाई पनि एउटा सहयोगीको रूपमा चाहिँ काम गर्थ्यो। त्यहाँ त सङ्घ संस्थामा त 3 महिना भन्दा बढी उहाँहरूले राख्न सक्ने उहाँहरूको त्यो म्यान्डेट रहेछ, त्यसपछि कहाँ जाने त महिला, होइन? त्यो स्थितिलाई हामीले नहोस् भन्नको लागि महिलाहरूले अब हामीले त त्यो सेल्टर भनेको सेल्टरको रूपमा मात्र होइन, त्यहाँ उसले स्वास्थ्य पनि पाउनु पर्यो, कानुनी सहायता पनि पाउनु पर्यो, होइन, हरेक कुराहरू चाहिँ उसले उपलब्ध हुने खालको चाहिँ हामीले त्यो सेवागृह चाहिँ हामीले खोजेको हो। त्यस कारणले बरु 3-4 वटै भए पनि कता हुन्छ पाइक पर्ने ठाउँमा मिलेर हामी गर्न सक्छौँ। किनकि अहिले स्थानीय तहसँगै आफै बजेट विनियोजन गर्ने, व्यवस्थापन गर्ने जुन एउटा अधिकार एउटा कानुनले अहिले प्रदान गरेको छ, उहाँले केन्द्रसँग ताकिरहनु पर्दैन, प्रदेशसँग ताक्नु पर्दैन। त्यसले गर्दाखेरि बरु आफैमा समाउने र सहकार्य गरेर यो चाहिँ बनाउन सकिन्छ। मेरो बरु सुझाव छ उहाँले यो अगुवाई गर्नुहोस् र यो श्रेय 7 नम्बर प्रदेशले लिनुहोस् भन्ने पनि म उहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु।
जस्तो यहाँले भन्नुभयो नि हिंसा पीडित महिलाहरूलाई अंश मुद्दामा पनि निकै दुःख छ अथवा चाहिँ लामो प्रक्रिया हुन्छ, बरु छुटकारा पाउँछु अंश लिँदैन भन्ने महिलाहरू पनि आउनुहुन्छ भन्नुभयो। यो चाहिँ कस्तो छ अवस्था अहिले? जस्तो अंश मुद्दा दाबी गर्ने अथवा चाहिँ अंश मुद्दा दाबी गरेर अंश पाउनेको संख्या अथवा चाहिँ तुलनात्मक कुरा गर्दाखेरि कस्तो छ?
अब अंशको मुद्दाको हकमा कुरा गर्दाखेरि हामीले कानुनमा 3वटा कुरालाई ध्यान दिनुपर्छ मुद्दा दिँदाखेरि। 3वटा कुरा म भन्छु, एउटा हकदैया, हदम्याद र क्षेत्राधिकारलाई हामीले याद गर्नुपर्छ। हकदैया भन्ने बित्तिकै त्यो महिला त श्रीमती हो नि, उसको पुग्यो। अर्को चाहिँ नि हदम्याद, अंश मुद्दामा हदम्याद लाग्दैन। क्षेत्राधिकार त्यो मुद्दा धनगढीकोमा हो भने कैलाली जिल्ला हो भने जिल्ला अदालतमा जान पाइयो, डोटीको हो भने डोटी जानु पर्यो कि। क्षेत्राधिकार भन्ने कुरा हामी जहाँ पाइ त्यहीँ आफ्नो मुद्दालाई दर्ता गर्न सक्ने अवस्था छैन। यो 3टा कुरा हामीले याद गर्नुपर्छ मुद्दा दिने व्यक्तिले, होइन। अब यो अंशको मुद्दा भनेको यस्तो मुद्दा हो, यदि त्यो हकदैया त्यो नाताभित्रको हो, अंशियार हो भन्ने प्रमाणित छ भने यो मुद्दा हार्ने मुद्दा चाहिँ होइन। मैले अंश मुद्दा कहिले पनि हार्ने मुद्दा होइन। अंश पाउनबाट कहिले पनि राज्यले उसलाई विहीन बनाउँदैन, त्यही भएर महिलाले अंश पाउँछ यो कुरा। तर त्यो अंश पाउने बित्तिकै उसले फेरि के गर्नु पर्यो भन्दाखेरि चुप्प लाएर बस्यो भने अंश हातमा आउँदैन। मैले अंश प्राप्त गरेँ, मेरो फैसला मेरो पक्षमा भयो, अब यसलाई कार्यान्वयन गरी पाऊँ भनेर अर्को निवेदन फेरि अदालतमा लेख्नुपर्छ। समस्या त्यहीँनिर छ कि अब त्यो उसले उपभोग गरिराखेको व्यक्तिको जग्गा सजिलैसँग महिलाहरूले पाएको अवस्था छैन। यहाँनिर चाहिँ हामीलाई चुनौती र कठिन छ,
भनेपछि महिलाले अंश पाइहाल्यो भने पनि उपभोग गर्न गाह्रो छ।
गर्नलाई बहुत कठिन अवस्था छ। यसलाई अब कसरी हामीले यो कुरा मलाई लाग्छ स्थानीय न्यायिक समितिलाई पनि यो समस्या चाहिँ छ। त्यसकारण बरु यसलाई कसरी त्यो महिलाहरूले उपभोग गर्न पाउने त्यो वातावरणलाई चाहिँ हामीले सबैले मिलेर चाहिँ यसलाई सुनिश्चित गर्नुपर्छ। यो कुरालाई हामीले अब सरलता कसरी बनाउने भन्ने कुरामा पनि ध्यान जानुपर्छ कि जस्तो मलाई लाग्दछ।
महिलामाथि हिंसा भयो भने अथवा चाहिँ महिला असुरक्षित भइन्, अब घर परिवारमा तनाव भयो भने सबैभन्दा बढी मारमा पर्ने बालबालिका हो।
एकदमै हो हेर्नुहोस्, किनकि बुवा आमाको तनाव बच्चामा असर पर्छ। भोलिको दिन त्यो बच्चा जुन उनीहरूले एउटा कल्पना गरे हुन्छ, मैले यो बनाउँछु त्यो बनाउँछु भन्ने हुन्छ नि, त्यो असर बच्चालाई पक्कै पनि पर्छ। बच्चा मानसिक बिरामी हुन सक्छ, होइन, अनि अब जे पनि हुन सक्छ, उनीहरूले कल्पना गरेको भन्दा अर्कै रूपमा बाहिर निस्कन पनि सक्छ। यो एकदमै ध्रुव सत्य हो। त्यस कारणले एकदम परिवारभित्रको एउटा सामञ्जस्यतालाई हामीले कसरी कायम गर्न सकिन्छ भन्ने कुरा एउटा अभिभावकको पनि जिम्मेवारी हो।
नयाँ कानुन आइसकेपछि सम्बन्ध विच्छेदका घटनाहरू पनि निकै बढेका छन् भन्ने पनि छ। यसले चाहिँ के पुरुषहरूलाई अलि बढी कानुनले छुट दिएको हो कि भन्ने लाग्छ कि लाग्दैन?
होइन, म मान्दिनँ यसलाई। किन भन्दाखेरि हामीले त्यति बेला अब समानताका कुराहरू हामी गर्दै हिँडेका छौँ, होइन, मानव अधिकारको कुरा हामी उचाल्दै हिँडेका छौँ, भन्दै हिँडेका छौँ, विभेदको अन्त हुनुपर्छ भनेका छौँ। त्यसले गर्दाखेरि अहिले सरकारले भदौ 1 गतेबाट महिला पुरुष दुवैले सम्बन्ध विच्छेद गर्न चाहिँ अदालत जान पाउने यसलाई सुनिश्चित गरिदिएको छ। अब समस्या त्यही हो, हाम्रो दृष्टिकोण विचारमै छ कि हामीले अब पहिले भन्दा बढेको छ निषेध पनि एकदमै बढेको छ। अब हामीलाई सोच्ने, हामीले त्यसलाई कसरी व्यवहारमा हामीले त्यसलाई युज गरिराखेका छौँ त्यसमा भर पर्ने हुन्छ। नकारात्मक रूपले त्यसलाई प्रयोग गर्दैछौँ कि हामीले त्यो सम्बन्ध विच्छेदको कुरालाई सकारात्मकको पाटोले चाहिँ हामी अगाडि बढ्दैछौँ, हामीले त्यसलाई विचार गर्नु पर्ने हुन्छ। त्यसैले गर्दाखेरि अब यहाँ धेरै ट्रेन्ड कस्तो देखियो भन्दाखेरि हामीले सम्बन्ध विच्छेद बढेकै ट्रेन्ड हामीले चाहिँ देख्यौँ। विशेष अब पुरुषहरूले पनि बढी सम्बन्ध विच्छेद हालिरहनु भएको अवस्थाहरू छ अहिले हाम्रो जिल्ला अदालतमा हामीले नभएको होइन। त्यसले गर्दाखेरि एकातिर अब कतिपय महिलाहरू भन्न आउनुहुन्छ, म सम्बन्ध विच्छेदै गर्न चाहन्न, उहाँसित मलाई मिलाइदिनुहोस्, म उहाँसँगै बस्न चाहन्छु भन्ने महिलाहरू पनि आउनुहुन्छ। तर अप्ठ्यारो के छ, मुद्दा परिसकेपछि त्यसको अब जवाफ दिनुपर्ने हुन्छ। तर हाम्रो जवाफमा त के हुन्छ भन्दाखेरि हामी गर्दैनौँ भन्ने हुन्छ सम्बन्ध विच्छेद। यदि प्रमाणले पुष्टि भयो भने रोकिँदै रोकिन्न के सम्बन्ध विच्छेद हुन सक्छ। अब यहाँ त्यही अप्ठ्यारो देखेको छ। अब मैले अघि भने नि त, महिला परनिर्भर भएको कारणले होइन, महिलालाई अब त्यो भनौँ शिक्षा छैन, केही छैन, उसैसँग आश्रित भएको कारणले गर्दाखेरि के देखियो भन्दाखेरि अब अहिले पनि दबदबा होइन, अब समाजमा चाहिँ नि अहिले पनि हामीले पुरुष प्रधान समाजमा देखेको हुनाको कारणले अहिले पनि त्यो कमी हुन सकेका छैन। भन्नुको पछाडि हाम्रो दृष्टिकोण हामीले परिवर्तन गर्न सकेका छैनौँ कि हामीमा पनि त्यो पितृसत्तात्मक सोच छ। त्यसले गर्दाखेरि के देखियो भन्दाखेरि अब अहिले पनि पुरुषहरूले अब झन् हामीलाई त एकदमै सजिलो भयो कि भन्ने जुन एउटा फिलिङ उहाँहरूलाई छ, त्योभन्दा पनि बरु सजिलै राम्रै तरिकाले तपाईँहरू छुट्टिनुहोस् भन्ने हो नि त, त्यो कानुनले त त्यो भने हो नि त होइन र। त्यो कुरालाई मनन गर्दै अगाडि बढ्नुभयो भने सबै राम्रै राम्रै कुराले उहाँहरू हुन्छ होइन। एउटा चाहिँ प्रतिशोधको रूपले यदि जानुहुन्छ भने फेरि त्यो नकारात्मक रिजल्ट हुन सक्छ। त्यस कारणले त्यो भन्दा पनि बरु यदि दुइटै बीचको अब बीचमा विवाद छ, टक्राउ छ भने राम्रै मुखले तपाईँहरू बरु छुट्टिनुहोस्, त्यो चाहिँ राम्रो हुन सक्छ भन्ने कुरा मैले राख्न चाहेँ। साँच्चै नै अब यदि मनमा गलत नराम्रो भावनाहरू छ भने त त्यो पक्कै पनि दुःख दिने हैसियतले पनि नआएको त छैन भन्न चाहिँ म सक्दैन। त्यसकारण त्यसरी पनि आइरहेको पनि छ।
हामीले महिला सशक्तिकरणका कुरा पनि जोड्यौँ। आर्थिक रूपमा जबसम्म महिला सशक्त हुँदैनन् तबसम्म महिलामाथि हुने हिंसा न्यूनीकरण गर्न गाह्रो पनि छ। र अर्को कुरा कार्यस्थलमा चाहिँ हुने हिंसा पनि बढेको छ।
एकदमै सरकारले त्यही भएर यसलाई यौन हिंसाको प्रकारमध्ये कार्यस्थलमा हुने हिंसालाई पनि अहिले महत्त्वपूर्ण दिएको छ। पहिले मान्दैन थियो, अब अहिले गलत नजरले हेरे पनि त्यो हेर्नुहोस् है, त्यो कार्यस्थलमा हुने हिंसा उसलाई अपशब्द बोले पनि हो, उसको कतै अङ्ग छोए पनि हो, त्यहाँ चाहिँ नि त्यो करणी नै भएको भन्ने होइन, सबै असुरक्षित छ। त्यसले गर्दाखेरि सरकारले त्यही भएर अहिले ऐन ल्याएको कारण छ। कार्यस्थलमा हुने पहिले यो यसलाई सामान्य जस्तो लाग्थ्यो होला, तर अहिले यसको विशुद्ध ऐनै आइसक्यो हेर्नुहोस्। त्यसले गर्दाखेरि एक वर्षसम्म यसको चाहिँ नि अब थुनुवा छ, 50,000 सम्म यसको जरिवाना राखिएको अवस्थाहरू चाहिँ छ। त्यही हेरेर त्यो महिलालाई आफ्नो कार्यस्थलमा पनि सुरक्षित बनाउनको लागि यो ऐन चाहिँ आएको हो। एकदमै यो महत्त्वपूर्ण कुरा यहाँले उठाउनुभयो। यो कुरा प्राय धेरैलाई ज्ञान नहुन सक्छ, कार्यस्थलमा पनि यस्तो हुन्छ र भन्ने हुन्छ, तर यो एकदमै सबभन्दा उसको फाइदा लिइदिन्छ के, मैले ल तिमीलाई यो जागिर लगाइदिन्छु, मैले भनेको तिमीले मान्नु पर्यो, बार्गेनिङ जस्तो के, यस्तो अवस्थामा पनि हामीले देखेका छौँ। त्यसरी पनि यो भइरहेको अवस्थाहरू चाहिँ छ। तर एकदमै यो यस्तो दुर्व्यवहार है, दुर्व्यवहार हामीले सहने होइन, त्यसको हामीले प्रतिकार गर्न चाहिँ हामी सिकौँ, सबैले गर्नुपर्छ। यसको कानुन आइसकेको छ, अब चुप लाएर बस्ने कुरा छैन। अपराधीलाई त ल्याउने नै हो नि कानुनको दायरामा, त्यो ल्याउने कुरामा हामी सबैले सजग चाहिँ हुनुपर्छ। यो कुरा चाहिँ म भन्न चाहन्छु।
अन्त्यमा महिलाहरूले चाहिँ पुरुष सरह सहज रूपमा काम गर्ने, सहज रूपमा हिँडडुल गर्ने वातावरण कहिले बन्ला त?
होइन, अहिले पनि छ, सहज नभएको होइन। अब हामीले सबभन्दा ठुलो कुरा भनेको हामी भित्रै पनि सोच हामीले त्यसलाई फ्याँक्न सकेका छैनौँ, हामीले डराएका छौँ होइन, कानुनले त रोकेका छैन होइन। त्यसले गर्दाखेरि हाम्रो परिवारको, समाजको, हामी स्वयंको सोचलाई चाहिँ हामीले सकारात्मक रूपले परिवर्तन गर्न जरुरी छ। हामी त्यो गर्यौँ भने पक्कै पनि हामीले परिकल्पना गरेको, हामी अहिले पनि बन्धनमा छैनौँ, खालि हाम्रो विचार मात्र बन्धन भएको छ। विचारलाई खुला राखौँ, हामीले सोचे जस्तो हामी आफूलाई अगाडि बढाउन चाहिँ सक्छौँ।
हुन्छ, हाम्रो निम्तोलाई स्वीकार गरी स्टुडियोसम्म आएर महिलाको अवस्था, मानव अधिकारको अवस्था र महिलासँग सम्बन्धित कानुनी व्यवस्थाका बारेमा जानकारी दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, मेरो विचारहरूलाई राख्ने मौका दिनुभयो। एकदमै हृदयदेखि यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।